दर्शकबिन, यही असोज 3 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको अकुपेन्सी अनि आज नवौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, साथै निर्माण टिमको तर्फबाट यो फिल्मको पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक, पहिलो सातासम्ममा कति ग्रस कलेक्सन गर्न सफल भयो, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला चलचित्र खुस्मा नपत्याउने खोला जस्तै बनेको छ। यो फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको छ र फिल्म पहिलो सातामा हिट साबित भइसकेको छ। अशोक थापा मगरको निर्देशनमा तयार भएको चलचित्र खुस्माले यति बेला दर्शकको राम्रो साथ पाइरहेको छ। विशेष गरी मोफसलमा यो फिल्मले राम्रो व्यापार गरिरहेको छ। यो फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। द्वन्द्वकालको लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन झन राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। 3 दिनमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 4 करोड 55 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टरसहित जानकारी दिएको छ र फिल्मले हिजो आठौं दिन पार गरिसक्दासम्म लगभग 4 करोड 70देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्म हिट त भइसक्यो, अब अल टाइम ब्लकबस्टरको बाटोतिर दौडिरहेको छ र आजबाट चलचित्र खुस्माले बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। हुन त आजबाट एक नयाँ नेपाली फिल्म पनि प्रदर्शनमा आएका कारण यो फिल्मको कलेक्सनमा केही असर पर्ने त देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सीको बारे चर्चा गर्नुपर्दा आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 20देखि 25 प्रतिशत र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज नवौं दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। करिब 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर यति बेला बक्स अफिसमा सफल चलचित्र साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र खुस्मा? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।